परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी अब प्रभुको वचनतिर लाग्नेछौँ। निकै समय अगाडि बढिराखेको छ, तर हामीले अलिकति समयलाई अलिकति गरेका छौँ। हामी 4:30सम्म जान सक्नेछ, तर त्यति 4:30सम्म हामी पुर्याउँदैनौँ, अलिकति वरै हामी सक्नेछौँ। र आज चाहिँ हाम्रो थिम अघि नै हामीले थाहा पाइसक्यौँ। हाम्रो थिम चाहिँ विशेष गरी के छ भन्दाखेरि, विशेष गरी थिम चाहिँ हाम्रो बिचमा यूहन्ना 8:31 रहेको छ। अनि यूहन्ना 8:31 चाहिँ विशेष म तपाईँलाई यहाँ पाठ गर्न चाहन्छु। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो है, अनि आफूमाथि विश्वास गर्ने यहुदीहरू, येशूमाथि विश्वास नगर्ने यहुदीहरू पनि छन् र येशूमाथि विश्वास गर्ने यहुदीहरू पनि छन्। अनि यो खण्ड चाहिँ येशूले येशू ख्रिस्टमाथि विश्वास गर्ने यहुदीहरूलाई उहाँले भन्नुभएको हो। यस कारणले यस्तो कुराहरू पनि हामीले बाइबल पढ्दा, हामीले स्टडी गर्दाखेरि याद गर्नुपर्ने हुन्छ है। तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तिमीहरू मेरो वचनमा रह्यौ भने है, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। इङ्ग्लिसमा भन्छ, you are truly my disciples if you remain faithful to my teachings भनेर भनेको छ। यो चाहिँ मैले NLT बाट, न्यू लिभिङ ट्रान्सलेसनबाट मैले लिएको। यो मलाई मनपर्छ। मेरो बाइबल स्टडी, मेरो मेन बाइबल स्टडी पनि म न्यू NLT लाई प्रयोग गर्छु। अनि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। अनि नेक्स्ट भर्स चाहिँ अझै इन्ट्रेस्टिङ छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेको छ। आमेन है। तिमीहरू सत्य जान्नेछौ अनि सत्यताले स्वतन्त्र तुल्याउनेछ। सो धेरैचोटि हामी के कुराले चाहिँ हाम्रो जीवनमा स्वतन्त्रता ल्याउँदछ भन्दाखेरि प्रभु येशू ख्रिस्टको वचनलाई जान्नु र त्यो वचनद्वारा चाहिँ तपाईँ र म स्वतन्त्र हुने कुरा छ। तर हामी स्वतन्त्र हुनुभन्दा अगाडि अथवा स्वतन्त्र भन्ने चिज अर्को एउटा टपिक हो, अर्को विषय हो। तर त्योभन्दा पनि अगाडि हामी साँच्चै प्रभु येशूको वचनमा हामी रहन्छौँ भन्ने एउटा प्रश्न छ। के हामी तपाईँ र म प्रभु येशूको वचनमा रहन्छौँ, त्यो एउटा प्रश्न छ। अनि अर्को प्रश्न चाहिँ के हामी साँच्चै ख्रिस्टको चेला हौँ भन्ने दुईटा प्रश्न। यो हाम्रो आज यो मे महिनाको विशेष हाम्रो थिम, हाम्रो सिरिजमा हामीले बातचित गर्न लागिराखेका छौँ। The new testament, है, नयाँ करार, the heart of the New Testament, it teaches us to make disciples. चेला बनाउनको लागि नयाँ करारको हृदय हो। नयाँ करारको ढुकढुकी के हो भन्दाखेरि प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई चेला बनाउनको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भयो। तर त्योभन्दा पनि अगाडि चेला बनाउने कुरा एउटा हो, तर साँचो चेला हुने कुरा अर्को हो। साँचो चेला हुने कुरा पर्सनल हो, चेला बनाउने कुरा पब्लिक हो। तपाईँ र म बाहिर गएर निस्किन्छौँ, तपाईँ र म चेला हुनु भन्ने कुरा it is our personal matter. यो हाम्रो व्यक्तिगत जीवनको कुरा हो। कसरी तपाईँ र म चेला बन्ने, कसरी हामी साँच्चै प्रभु येशू ख्रिस्टको वचनमा रहने भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा तपाईँ र मैले विचार गर्नु पर्दछ। सो हामीले यहाँबाट यो टपिकबाट अथवा यो कुराबाट हामी दुईटा प्रश्न गर्न सक्ने रहेछौँ। के म प्रभुको वचनमा छु? उहाँको वचनमा म रिमेन छु? उहाँको वचनमा म फेथफुल छु? म विश्वासयोग्य छु भन्ने कुरा एउटा प्रश्न छ तपाईँ र मेरो लागि, हाइफा नेपाली मण्डलीको लागि एउटा प्रश्न छ। तपाईँ र म साँच्चै उहाँको वचनमा हामी विश्वासयोग्य छौँ? के हामी उहाँको वचनमा विश्वासयोग्य छौँ या यसको उल्टोमा अथवा यसको अपोजिटमा चाहिँ के हामी उहाँको वचनमा अविश्वासी छौँ, तर पनि हामी आफै हामी आफैले हामीले विश्वासी भनिराखेका छौँ। येशू ख्रिस्टको वचनमा भनिएको छ यहाँनिर, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। यो चाहिँ उहाँको कमान्डमेन्ट, यो चाहिँ उहाँको हृदयको ढुकढुकी हो। जाओ, हैन, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। अब यो यति ठुलो टास्क छ, यति भयङ्कर छ, यति ठुलो जिम्मेवारी छ, यति ठुलो काम छ। अब यो काममा अगाडि बढ्नुभन्दा अगाडि पहिलो नम्बरमा तपाईँ र म साँचो चेला हुनु आवश्यकता छ। अनि साँचो चेला चाहिँ कस्तो होइन हामीले हेरेनौँ। धेरैचोटि हामी साँचो चेला के हो भन्ने मात्रै हेर्छौँ, तर साँचो चेला चाहिँ कस्तो होइन त्यो पनि एउटा महत्त्वपूर्ण छ। मैले यहाँ सातवटा तर धेरैवटा लिस्टहरू जाने रहेछ, तर मैले आज समयको कारणले सातवटा मात्रै। साँचो चेला चाहिँ प्रभुलाई पश्चाताप गरेर प्रभु म तपाईँलाई विश्वास गर्छु भन्ने मात्र साँचो चेला होइन। साँचो चेला धेरै समय हामीले विश्वास गरेका, लामो है 25, 30, 35 वर्ष विश्वास गरेर साँचो चेला बनिँदैन। साँचो चेला चाहिँ हरेक सन्डे सेवा आएर, जुममा आएर, फास्टिङ प्रार्थना गरेर पनि साँचो चेला बन्न सकिँदैन। साँचो चेला धेरै राम्रो असल व्यक्ति, मिठो बोली, नम्र साँचो चेला होइन। साँचो चेला त्यो पनि होइन बाइबल हाजिरी जवाब क्विज प्रतियोगिता हुँदाखेरि फ्याट कि फ्याट जवाब दिने होइन, हारुन कहाँको होइन, नोआको कतिजना छोराहरू थिए फ्याट कि फ्याट भन्ने होइन, नोआ उत्पत्तिको कुन अध्यायमा लेखिएको छ फ्याट कि फ्याट भन्ने, बाइबलको ज्ञान प्रशस्त हुने, त्यो पनि साँचो चेला होइन। साँचो चेला त्यो पनि होइन जो आफ्नो जीवनकालभरि उसले पुरा रूपमा सेवकाईको लागि फुल टाइम मिनिस्टर भनेर आफूलाई घोषणा गरेछ, त्यो पनि साँचो चेला होइन। साँचो चेला सुपर नेचुरल चिन्ह र चमत्कार गर्ने, अगमबाणी बोल्ने, अन्य भाषामा प्रार्थना गर्ने, प्रिय त्यो पनि साँचो चेला होइन। अब यति धेरै लिस्टहरू रहेछ साँचो चेला होइन, त साँचो चेला चाहिँ को हो? साँचो चेला त्यो हो, a disciple is learner. चेला त्यो हो जो सिक्न चाहन्छ, सिकाउन चाहन्छ होइन, के छ? सिक्न चाहन्छ। एकचोटि हामी सबैले भनौँ न, चेला त्यो हो जो सिक्न चाहन्छ, अ स्टुडेन्ट, विद्यार्थी। हेर्नुहोस् है, अब यो डिसाइपल भन्ने वर्ड चाहिँ ल्याटिनबाट आउँदो रहेछ के, ल्याटिनबाट आउँदो रहेछ, जसलाई चाहिँ के भन्छ यहाँनिर यो मैले ब्राकेटमा राखेको छु, डिसिप्लिना, डिसिप्लिना, डिसिप्लिना है, ल्याटिन वर्डबाट आउने रहेछ। अनि it is associated with a Latin word which means to learn. Simple word सिक्नु भन्ने रहेछ, टु लर्न, सिक्नु। आज हामी यहाँ के छौँ? सिक्नको लागि छौँ है। हामी यहाँ सबैजना सिक्नको लागि छौँ। अघि म यहाँ 1.5 घन्टा अगाडि नै आएको थिएँ। म 1.5 घन्टा अगाडि म प्रभुको वचनमा आफूलाई होइन मैले मनन गरिराखेको चाहिँ वर्सिप गीतहरू लगाएर यहाँनिर मनन गरिराखेको थिएँ। अनि एउटा टाइम प्रभुले मलाई दिइराख्नु भएको थियो। अनि सो जहिले पनि जब हामी प्रभुको वचनमा हामीले मन लगाउँछौँ, उहाँको वचनमा हामी सिक्दछौँ, त्यसले तपाईँ र मलाई के गर्ने रहेछ? एउटा कुरा चाहिँ उहाँबाट हामी सिक्ने हृदय हामीमा हुनु आवश्यकता छ। त्यो तपाईँ र मसँग छ कि छैन?
तपाईँ र मसँग सिक्ने हृदय छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा छ। बाइबलले भन्दछ, याकुब 1:22 भन्दछ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका दिने नहो। प्रिय, सिक्ने भन्ने कुरा चाहिँ सुन्ने होइन रहेछ। थ्रु माध्यम चाहिँ सुनेर होला, होइन, माध्यम हेरेर होला, माध्यम पढेर होला, माध्यम अरूलाई पछ्याएर होला, तर सुनेर बसिराख्नु मात्रै चाहिँ सिक्नु होइन रहेछ। अब म त मक्खै भएँ नि, तपाईँ निन्द्रा लागेको आँखा पनि ठुल्ठुलो पारेर मलाई हेर्दै हुनुहुन्छ, अर्को ग्रहबाट आएको जस्तो गरेर, होइन? म यही ग्रहकै हो, होइन? म तपाईँहरू जस्तै काम गर्छु, होइन? तर सुन्ने मात्रै भएर बस्यो, आज पनि सुन्यो, भोलि पनि सुन्यो, जुममा पनि सुन्यो, युट्युबमा गएर त्यति नभएर पनि सुन्यो, सुनेको सुनै गरेर तपाईँ र मैले सिक्न सक्दैनौँ रहेछौँ। साँचो चेलाको त्यो अर्थ पनि रहेन रहेछ। सो सुनेर आफैलाई धोका दिने कार्य चाहिँ नगर भनेर बाइबलले भन्दछ। मलाई यो एनएलटी को अझ मन पर्यो। यहाँ भनेको छ, but don't just listen to God's word. परमेश्वरको वचनलाई मात्रै नसुनिराख। Don't just listen to God's word. You must do what it says. त्यसले के भन्छ तैँले त्यो गर्नै पर्छ। इङ्ग्लिसमा भन्छ, you must do. There is no option, प्रिय। You must follow. We must do what it says. परमेश्वरको वचनले भन्छ त भन्छ। परमेश्वरको वचनले भन्दैछ, त्यो कसैको दिमागले भनेको होइन, यो परमेश्वरको वचनले भन्दैछ। So you must do what it says. हे, आज मलाई मन पर्यो, भोलि मलाई मन परेन, होइन। यो तपाईँ र मेरो फिलिङमा, तपाईँ र मेरो भावनामा यो रोकिँदैन। It is order. यो चाहिँ उहाँले दिनुभएको। So you must do what it says. Otherwise, होइन, हामीले गरेनौँ अरे ल, अदरवाइज हामीले ल गरेनौँ अरे, सुन्यौँ मात्रै अरे परमेश्वरको वचन। You are only fooling yourself. You are fooling yourself. त्यसको अर्थ तिमीले आफैलाई आफैलाई फुलिङ, धोका दिइराखेका छौ। तिमीले आफैलाई आफैलाई हावामा मुक्का हान्दैछौ। तिमीले आफैलाई आफूलाई गन्तव्य बिना यात्रा गरिराखेका छौ। तपाईँ गएर तेल अभिभको बेन गुरियन एयरपोर्टमा गएर म जानु छ, मलाई जुनै प्लेनमा हालिदिए पनि हुन्छ, म जे होस् उड्नु छ, मलाई जस्ट उड्नु छ भन्दाखेरि के भन्ला उसले? एउटा केही पर्पोज छैन तपाईँ र मेरो जीवनमा। तपाईँलाई इच्छा चाहिँ छ, डिजायर चाहिँ छ, जस्ट उड्नु। ए मलाई उडाइदिए हुन्छ, उडाइदिएर लगेर अन्तैतिर कतै पुर्याइदियो भने के लाइफ म उडेँ भन्ने मात्रै त भयो नि। त तपाईँ कहाँ उड्दै हुनुहुन्छ? परमेश्वरको वचन पनि त्यस्तै हो। मैले सुने भनेको जस्तो मात्रै हो। सुने आजको वचन, बेलुका गएर के सुन्यो, के सुन्यो, सुन्यो, सुन्न चाहिँ सुन्यो, के सुन्यो सुन्यो, अर्को हप्ता आयो के सुन्यो सुन्यो, ल न हजुर एक लाइन भनौँ, के सुन्यो सुन्यो। किन सुन्यो मात्रै? बानी हामीलाई सुन्नु लागेको छ, त्यसअनुसार गर्नु त कहाँ हजुर परै जाओस्, गाह्रो छ। प्रियो, यसरी चल्दैन। A true discipleship is more than learning. सिक्नुभन्दा धेरै ठुलो कुरा हो। हामीसँग जुममा हुनुहुन्छ 8-10 जना 12 जना, युट्युबमा पनि हेरिराख्नु भएको छ, आइफा नेपाली युट्युब होइन। यहाँ भनेको छ, a true disciple is more than learning. सिक्नुभन्दा माथिको कुरा हो है साँचो चेलापन चाहिँ। That it always leads to change lifestyle.
साँचो चेला सिक्दै मात्रै बस्दैन, तर आफ्नो जीवनशैलीलाई पनि परिवर्तन गर्दै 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 जान्छ। 3 वर्ष अगाडि तपाईँ र म कस्तो थियौँ? 2 वर्ष अगाडि हामी कस्तो थियौँ? 1 वर्ष अगाडि हामी कस्तो थियौँ? हैन? एनिभर्सरी मनाउँदै रातो हरियो लाउँदै फोटो खिच्दै मात्रै बस्ने हो कि वा आत्मिक रूपमा चेन्ज पनि हुने हो? वा राजु सरले, हाम्रो श्याम भाइले सुँगुरको मासु पल्टाइ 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 गर्दै वाह कति मिठो रहेछ भन्दै बस्ने हो कि भित्रबाट ओ परमेश्वरको वचनले मलाई यस्तो कुरा गर्यो, प्रभुको वचनले यस्तो मलाई चेन्ज गर्यो ताकि म भित्र राख्न सकिनँ, अब म बाहिर जान्छु, अब म आफूलाई तयारी गर्छु, म ख्रिस्ट जस्तै हुन्छु भन्ने हाम्रो डिजायरहरू बनिँदैछ। यसै कारणले योचोटि हामी सुँगुरको मासु, खसीको मासु नपकाउने निर्णय गर्छौँ। त्यो मासुले चाहिँ नि बरु रोल्पाको सेवकाई गर्ने एकजना जो आफ्नो सानो भल्टाङ भुल्टुङ बच्चा हुर्काउँदै उकाली ओह्राली गर्ने सेवकाई गर्ने त्यो व्यक्तिको निम्ति हामी बरु छर्दैछौँ पैसा। Hallelujah. That is what Jesus wants, हैन? त्यो चाहिँ प्रभु येशूले चाहनुहुन्छ। हामी भन्नु चाहिँ भन्छौँ, कुरा गर्छौँ, तर काम कहिले खान पाउने हजुर? होइन। धन्य प्रभुले हामीलाई त्यस्तो बनाउँदै हुनुहुन्न। Hallelujah. A disciple is someone who continues to grow. वृद्धि हुन्छ, म्याच्योर हुन्छ, सधैँ एउटै लेभलमा रहँदैन, म्याच्योर हुन्छ। उसको प्रार्थनाहरूमा ऊ बढ्छ, परमेश्वरको वचन अध्ययनको कुराहरूमा ऊ बढ्छ, सिक्ने कुरामा ऊ बढ्छ, आज्ञा पालनका कुराहरूमा बढ्छ, विश्वासमा ऊ बढ्छ, ऊ ग्रो हुन्छ, ऊ म्याच्योर हुन्छ। हामी भर्खर जन्मिएको बालक जस्तो हामी एक्ट गर्न छोड्छौँ, सधैँ अरूको हात समातेर हिँड्न छोड्छौँ। एउटा सर्टेन एज हुन्छ आफ्नो, तपाईँको नानीको है, कतिजनाको नानी हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, एउटा सर्टेन एज हुन्छ जब तपाईँ हिँड्दाखेरि उसको हात समात्नुपर्छ। तर 18-19 वर्ष भएको छ, हात समातेर डोर्याउनु पर्यो भने के भयो हालत? हालत के भयो? हालत के भयो? ऊ नर्मल चाइल्डै होइन यदि हात समातेर हिँड्नुपर्ने अवस्था छ भने। बुझिसक्नुभयो अब तपाईँले, होइन? बुझिसक्नुभयो, योभन्दा बढी नजाउँ, होइन? Every disciple is a Christian. हरेक चेला ऊ इसाई हो, तर हरेक इसाई चेला होइन। Every Christian is not a disciple. चेलै होइन। त्यो चाहिँ समस्या हो नि त हाम्रो। हरेक चेला पहिला मुख्य कुरा चाहिँ पहिलो नम्बरमा चाहिँ चेला, हरेक चेला चाहिँ ऊ इसाई उसलाई भन्न मिल्छ। तर यहाँ समस्या के छ संसारले इसाई भनेपछि एउटा अनुहार, एउटै थलोमा राखेर संसारले चाहिँ के गर्छ? मिडियाबाजी गर्छ, प्रचारबाजी गर्छ। झुटो शिक्षा भए पनि, सही शिक्षा भए पनि त्यहाँ ठुलो भिड छ जसले इसाईहरूलाई बदनाम गर्न इसाईकै नाम भित्र चाहिँ लागेका छन्। यसै कारणले आज हाम्रो बिचमा समस्या भएको। किन समस्या भएको? साँचो चेलाहरू चुपचाप छन्, चुपचाप छन्। साँचो चेला भनाउँदा इसाईहरू चुपचाप छन्, आफ्नो काम उनीहरूले गर्दैन, उनीहरू चुपचाप छन्, साइलेन्ट छन्। अनि ती चेलाहरू, ती क्रिस्चियनहरू जो चाहिँ साँचो चेला होइनन्, तिनीहरू लाउडर छन्, तिनीहरूको भोइस चाहिँ संसारमा धेरै ठुलो लाउड छ। अब तपाईँ र म, we need to be rightly positioned. हामीले आफ्नो स्थानलाई लिन आवश्यकता छ। A disciple is not just a convert.
Who may be, हुन्छ नि, primarily concerned about going to heaven when they die. ए मरेपछि म स्वर्ग गइहाल्छु भन्ने किसिमको जस्ट एउटा कन्भर्ट होइन, एउटा स्वर्ग जाने एउटा माइन्डसेटमा मात्रै आएको थियो। त्यो चाहिँ साँचो चेला होइन। साँचो चेला त्यो हो, a disciple is someone who wants to order his or her life in such a way, आफ्नो जीवनलाई उसले यस्तो मजाले पङ्क्तिबद्ध गराउन चाहन्छ ताकि उसले चाहिँ स्वर्ग जाने होइन, तर स्वर्गको कुराहरू यस पृथ्वीमा लिएर आउन चाहन्छ। हालेलुया। त्यो God's heavenly kingdom on earth उसले इस्टाब्लिस्ड गर्न चाहन्छ। उसले चाहन्छ कि ऊ आफू स्वर्ग कसरी जाने भन्ने कुरामा मात्र ऊ सोच्दैन, तर स्वर्गको राज्यलाई हाम्रो स्थानमा, हाम्रो ठाउँमा कसरी ल्याएर इस्टाब्लिस्ड गर्ने, कसरी ल्याएर यो ठाउँमा ल्याउने भन्ने महत्त्वपूर्ण छ। कलस्सी 1:28 र 29मा यसरी लेखेको छ, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ कि यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। प्रत्येक मानिसलाई कसरी मैले परिपक्व बनाउने? प्रेरित पावलले यहाँ कलस्सीको मण्डलीहरूलाई उहाँले स्पष्टसँग लेखिराख्नु भएको छ कि प्रत्येक मानिसहरूलाई अब हामीले कसरी परिपक्व बनाउने र उहाँ कहाँ प्रस्तुत गराउने। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसको निम्ति कठोर परिश्रम गर्दछु। एउटा साँचो चेलाले गर्नुपर्ने काम हो। एउटा साँचो चेलाले गर्नुपर्ने काम आफूलाई कठोर परिश्रम गर्नु, आफू स्वर्ग जानु होइन। यस, अफकोर्स त्यो इम्पोर्टेन्ट हो। मैले यो भन्न खोजेको होइन कि तपाईँ र म नरक जाउँ, ख्रिस्टलाई नचिनौँ होइन, महत्त्वपूर्ण। यस, त्यो पार्ट भनेको उहाँले लिने कुरा हो। हामी उहाँसँगको असल सम्बन्धमा भयो भने हामी त्यसको निम्ति कुनै डर त्रासमा जिउनु पर्दैन। तपाईँहरू मेरो लागि सुरक्षित छ। जीवनको पुस्तकमा हाम्रो नाम सुरक्षित छ यदि हामीले साँच्चै उहाँलाई हाम्रो भित्री हृदयदेखि नै उहाँलाई चिनेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, होइन, उहाँलाई साँचो हृदयले भरोसा गरेका छौँ भने जीवनको पुस्तकमा हाम्रो नाम लेखिएको छ। आमेन, हालेलुया। हामी निश्चित छौँ नि, निश्चित छौँ नि हामी, होइन? यस, अफकोर्स हामी निश्चित छौँ है। अब निश्चित उनीहरू, अब हामी प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व कसरी बनाउने, प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व कसरी बनाउने। अस्ति म बहिनीसँग कुरा गर्दै गर्दाखेरि बहिनीले फोनमा भन्दै हुनुहुन्थ्यो है, मैले ख्रिस्टलाई चिन्नु त अब विश्वास त मैले पहिल्यै गरेको हो, तर साँचो तरिकाले मैले विश्वास गरेको छैन। म बढ्न चाहन्छु, म प्रभुमा हुर्किन चाहन्छु, अब म सधैँ प्रभुमा अगाडि बढ्न चाहन्छु, होइन, म प्रभुमा अझ नजिक हुन चाहन्छु, म चर्च जान्छु। उहाँले आफ्नो साथीलाई चर्च जाउँ भनेर, होइन, चर्च जाउँ, होइन, किन हामी यसरी बस्ने, हामी 4 वर्ष भयो इजरायलमा आएको, तर हामी चर्च जाउँ भन्ने किसिमको एक किसिमको तृष्णा प्रभुले हालिदिनु भयो, which is good, यो एकदमै राम्रो कुरा हो। अब उहाँसँग त्यो हृदयमा भएको कुरा अब हामीले कसरी लिने त्यसलाई? अब हामीले यसरी बुझ्ने कि उहाँ चाहिँ साँच्चै ख्रिस्टमा बढ्न चाहनुहुन्छ अनि उहाँलाई ख्रिस्टमा परिपक्व बनाउने काम चाहिँ हामी हरेकको हो। आमेन, हालेलुया। डिसाइपल को हो त्यो? डिसाइपल त्यो हो जससँग डिजायर छ, भित्र हृदयमा इच्छा छ, इच्छा शक्ति भन्छ नि, अ डिजायर, इच्छा। कस्तो इच्छा? ताकि म मेरो मास्टर जस्तो, ख्रिस्ट जस्तो हुन चाहन्छु। हालेलुया, है, ख्रिस्ट जस्तो हुन चाहन्छु। है, त्यो गाएर होइन, म ख्रिस्ट जस्तै हुन चाहन्छु भन्दै गाएर होइन, तर त्यो किसिमको डिजायर तपाईँ र म भित्र हुनु पर्यो। लुका 6:40 भन्दछ, कुनै पनि चेला आफ्नो गुरुभन्दा ठुलो हुँदैन, तर हेर्नुहोस् है, त्यहाँ लेखेको छ, तर सिकिसके पछाडि ऊ गुरु जस्तै हुन्छ। सिकिसकेपछि ऊ गुरु जस्तै हुन्छ। To be like his master.
यो भनेको ख्रिस्ट जस्तै हुन्छ। ख्रिस्ट जस्तै हुनु, ख्रिस्ट हुनु होइन, ख्रिस्ट जस्तै हुनु तपाईँ र मेरो लक्ष्य हो। त्यो कसरी सिक्नु पर्यो? यहाँ रेडमा लेखेको छ, के छ? सिक्नु पर्यो, सिक्नु पर्यो। सिक्ने हृदय तपाईँ र म भित्र हुनु पर्यो। हो हामी थाक्छौँ होला, हो हामी व्यस्त छौँ होला, हो हामीले बाजेलाई बज्यूलाई हेर्नुपर्छ होला, यद्यपि हामीले सिक्नुपर्छ। यद्यपि हामीले के सिक्नुपर्छ। म त फास्टिङमा छु, यत्रो कराइराखेको छु, नाइट गरेर आएको, 2 घन्टा सुतेर है फास्टिङमा छु, तपाईँ साइलेन्ट हुनुहुन्छ। Hallelujah, hallelujah. है, A disciple is someone who makes other disciples. अघि नै भन्यो, अरूलाई अब चेला निर्माण गर्ने हुन्छ। मेकिङ डिसाइपल्स, यो चाहिँ अब हामी पछि हेर्नेछौँ, तर अहिले मैले सरस्वती भने चेला निर्माण भनेको अर्को व्यक्तिलाई सहायता पुर्याउनु, ताकि त्यो व्यक्ति चाहिँ ख्रिस्ट जस्तै हुन सकोस् भनेर। कसरी हामी उसलाई सहायता पुर्याउन सक्छौँ? उसलाई हामी प्रार्थनामा अगुवाई गर्न सक्छौँ, लिड गर्न सक्छौँ, उसलाई वास्ता गर्न सक्छौँ, उसलाई वास्ता गर्न सक्छौँ। हाम्रो वास्ताले बनिँदछ अर्को व्यक्ति। उसलाई हामी सिकाउन सक्छौँ, टिचिङ दिन सक्छौँ, उसको गाह्रो परिस्थितिमा उसलाई इन्करेजमेन्ट गर्न सक्छौँ है। उसँग हामी विश्वासयोग्य खुल्ला रूपमा बन्न सक्छौँ। अनि उसले गल्ती गर्दै गर्दाखेरि बहिनी भाइ तिमीले गल्ती गर्दैछौ भनेर उसलाई हामी करेक्सन, सुधार गर्ने काम पनि हामी गर्छौँ। यी कुराहरूले हामी चेला निर्माण गर्न सक्छौँ। यो चाहिँ प्राइमरी थिङ्स है, एउटा प्राथमिक कुराहरू हो जुन कुराहरू चाहिँ हामीले गर्नुपर्छ। यो जो हामीलाई थाहा छ, तर पनि यो यसलाई मैले अर्डरमा राखेको, यो हामीले आगामी दिनमा गर्नुपर्छ है, त्यो महत्त्वपूर्ण छ। अब हामीले यो गर्दै गर्दाखेरि हामीले विचार गरौँ प्रिय, तपाईँ र मेरो लागि कति महत्त्वपूर्ण रहेछ एउटा साँचो चेला बन्नुको लागि, साँचो चेला बन्नुको लागि है। के हामी साँच्चै ख्रिस्ट जस्तो हुन चाहिराखेका छौँ, ख्रिस्ट जस्तो हुन खोजिराखेका छौँ? यो तपाईँ र मेरो लागि एउटा ठुलो प्रश्न हो है, ठुलो प्रश्न हो तपाईँ र मेरो लागि। अनि आजको यो दिनमा हामी हरेकको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको कामको लागि बोलाउनु भएको छ, उहाँको साँचो चेला हुन बोलाउनु भएको छ है। आगामी दिनमा हामी अझ धेरै यसको सिरिजहरू साथ हामी हेर्दै जानेछौँ। आज हामी फोकस भयौँ अझ मेनली हामी डिसाइपल है, डिसाइपलसिप भन्दा पनि डिसाइपल, चेला कसरी हामी बन्ने। अनि महत्त्वपूर्ण कुरा एउटा थिम छ कि हामीसँग सिक्ने डिजायर हामीभित्र हुन आवश्यकता छ। धेरैचोटि त्यस्तो डिजायर हाम्रो जीवनबाट लस्ट भएर जान्छ, संसार र संसारको थोकहरूले। धेरै कुरामा हामी व्यस्त छौँ प्रिय है। हामी यति व्यस्त छौँ कि हामीलाई कसैले कल गर्यो भने पनि हामीलाई दिक्क लाग्छ, कसैले म्यासेज गर्यो भने पनि हामीलाई दिक्क लाग्छ। जेन्युन कसैले हाम्रो निम्ति कन्सर्न गर्यो भने हामी इरिटेट हुन्छौँ, किनभने हामी व्यस्त छौँ अनि हाम्रो व्यस्तताको अर्थ पनि त्यति अर्थपूर्ण छैन। त्यति अर्थपूर्ण कुरामा हामी व्यस्त पनि छैनौँ। व्यस्त छौँ तर काखा काखा है, खैके खैके भनेको जस्तो कि। तर बाइबलमा प्रभुको वचन अथवा प्रभुको वचन सिक्ने कुराको तृष्णा भजनकार यसरी भन्दछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। भजन सङ्ग्रह 42:1। प्रिय, आज हाम्रो प्राणले के कुरालाई तृष्णा गर्दैछ? प्रिय, हाम्रो प्राण चाहिँ के कुराको निम्ति क्रेभिङ छ? के कुरालाई डिजायर गर्दैछ? के कुराहरूप्रति हाम्रो प्राण चाहिँ लागि परेको छ? आजको दिनमा हामी प्रार्थना गरौँ। साँचो चेला बन्न छ, साँचो चेला हुनु छ, साँचो चेला बनाउनु छ। साँचो चेला बन्न धेरै मानिसहरू तयारी छन् मार्केट प्लेसमा, बाहिरी, फ्यामिलीमा, रिलेटिभ्समा, अनि सबैजनाले तपाईँ र मेरो जीवनलाई पढिराखेका छन्। तपाईँ र मेरो जीवनलाई उनीहरूले पढिराखेका छन्। अफकोर्स उनीहरूले यति ठुलो बाइबल 66 पुस्तकले भरिएको यो ठुलो लाइब्रेरी जस्तो पुस्तक उनीहरूले पढ्न सक्दैनन्। उनीहरूलाई लुकाको पुस्तक भनेको त लुकाइराखेको पुस्तक भनेर कतिजनाले बुझ्लान्, उनीहरूलाई आइडिया छैन। उनीहरूलाई बाइबलको पुस्तक भनेको तपाईँको पुस्तक हो, तपाईँ हो, तपाईँ उहाँको पत्र हो। हालेलुया, तपाईँ उहाँको पत्र हो। यस कारणले गर्दाखेरि आउनुहोस् हामी आफ्नो स्थानमा खडा हौँ।